आज हामी आएको छौँ गोरखकाली रबर उद्योग। कुनै बेला यो फ्याक्ट्रीले नेपालको कच्चा बाटोको लागि पक्का टायरहरू बनाउँथ्यो। वर्षको 88,000वटा टायर, त्यो पनि 26वटा मोडलको। तर अहिले यो फ्याक्ट्रीमा एउटा पनि टायर बन्दैन। फ्याक्ट्री सुनसान छ, फ्याक्ट्रीको भवनहरूलाई जङ्गलले ढाकेको छ, यहाँको स्पेसमा जनावर देखिन्छन् र मेसिनहरूमा खिया लागिसक्यो। गोर्खाको मजुवा देउरालीमा रहेको यो फ्याक्ट्री लास्ट 12 वर्षदेखि बन्द छ। यो 12 वर्षमा यो क्षेत्रबाट जितेका सांसदहरू 2जना मन्त्री र 2जना प्रधानमन्त्री पनि भइसके, तर यो फ्याक्ट्रीको हालत उस्तै छ। योपालि भने बालेन सरकारले बन्द भएको उद्योगहरूलाई धमाधम चलाउने प्रयास गर्दैछ। सरकारको नयाँ बजेटदेखि नै यो फ्याक्ट्रीलाई प्रायोरिटाइज गरिएको थियो। अहिले पनि यो फ्याक्ट्रीको रिसर्च र प्लानिङको काम भइराखेको छ। सो 12 वर्षदेखि बन्द भएको यो फ्याक्ट्रीलाई बालेन शाहले चलाउन सक्लान् त? यो फ्याक्ट्रीको चाहिँ स्टोरी के के छ, यसको राइज फल र हिस्ट्री के हो, नेपालको आफ्नै टायर बनाउने इकोसिस्टम कस्तो थियो, कुनै बेला नेपाली टायर मार्केटको 40% टायर सप्लाई गर्ने यो फ्याक्ट्रीको डाउनफल कसरी र किन भयो, र मोस्ट इम्पोर्टेन्टली आजको टाइम, मार्केट र टेक्नोलोजीमा चाहिँ यो फ्याक्ट्रीले फेरि प्रफिट दिन सक्ला कि नसक्ला। आजको भिडियोमा हामी यो सबै क्वेसन्सहरूको आन्सर खोज्दैछौँ। Let's go. Okay, यो रबरको यस्तो लेयरहरू यहाँ रहेछ। यो चाहिँ रबर। ओके, सबैभन्दा सुरुमा चाहिँ टायर कसरी बन्छ? जसरी कपडा बनाउनको लागि चाहिने एकदमै आवश्यक र मेटेरियल भनेको कटन हो, त्यसरी नै टायर बनाउन चाहिन्छ रबर, जुन नेचुरल्ली चाहिँ प्लान्टहरूबाट त्यसलाई प्रोसेस गरेर बनाइएको हुन्छ। गोरखकाली रबर उद्योगमा पनि इयरली 1500 टन रबर चाहिन्थ्यो र रबर नेपालमा एकदमै थोरै प्रड्युस हुन्छ। अहिले पनि नेपालभरि युज हुने नेचुरल रबर मध्ये 98% चाहिँ इम्पोर्ट नै गर्नुपर्छ। Anyways, natural rubber, carbon, oil, sulphur र अन्य केमिकल्सहरूलाई सुरुमा मिक्सिङ गरेर एउटा कम्पाउन्ड बनाइन्छ। अब यो मेटेरियललाई पातलो रबरको लेयर्सहरूमा कन्भर्ट गरिन्छ। त्यस पछाडि रबरलाई मेसिनमा प्रोसेस गरेर सेप र प्रोफाइल दिइन्छ र मेसिनबाट नै त्यसलाई होलो सर्कुलर सेपमा कन्भर्ट गरिन्छ। फाइनल्ली हिट र हाइड्रोलिक प्रेसबाट यसलाई प्रोसेस गरिसके पछाडि टायर रेडी हुन्छ। गोरखकाली रबर उद्योगमा चाहिँ mainly bias ply technology use हुन्थ्यो। यसमा चाहिँ टायरको इनर पार्टको धागो वा कर्डहरूलाई एउटा छेउबाट अर्को छेउमा डायगोनल्ली क्रस बनाएर राखिएको हुन्छ। यसरी बनाएको टायरमा भएको साइड वालहरूले ट्युबको काम पनि गर्छ, जसले गर्दाखेरि चाहिँ ट्युब त्यति सजिलै त्यति छिटो फुट्दैन। टायर कच्चा रोडमा पनि गुड्छ र एकदमै ओभरलोड पनि बोक्न सक्छ। त्यसैले यहाँ बनेको टायर एकदमै बलियो हुन्थ्यो। गोरखकाली टायरको यो विज्ञापन त तपाईँहरूले पनि सुन्नुभएकै होला। गोरखकाली रबर उद्योगमा छिर्ने बित्तिकै त्यहाँनिर एउटा सानो मन्दिर जस्तो स्ट्रक्चर छ र त्यहाँभित्र एउटा टायर राखिएको छ। 2049 श्रावणतिर यो फ्याक्ट्रीले आफ्नो कमर्सियल प्रडक्सन सुरु गरेको थियो र यो टायर त्यति बेला प्रड्युस भएको सबैभन्दा पहिलो टायर हो। त्यो फ्याक्ट्रीको मात्रै होइन, नेपालले नै बनाएको सबैभन्दा पहिलो टायर त्यहाँनिर विश्वकर्मा बाबालाई प्रसादको रूपमा राखेर चाहिँ फ्याक्ट्री सुरु भएको थियो। यो फ्याक्ट्री बनाउन राजा वीरेन्द्रको एकदमै ठुलो हात छ। वीरेन्द्रको पालामा धमाधम देशमा फ्याक्ट्रीहरू बनाउन सुरु हुँदै थियो, चिनी, सिमेन्ट, कपडा सबैको लागि। तर नेपालमा गुड्ने गाडीहरूको लागि धेरै मात्रामा टायर इन्डियाबाट नै इम्पोर्ट हुन्थ्यो र राजा वीरेन्द्रलाई इन्डियासँगको यो डिपेन्डेन्सी कम गर्न पर्ने थियो। नेपालको लागि नेपालले आफ्नै टायर बनाउँछ भन्ने एउटा भिजनसँग चाइनाको सहयोगमा गोर्खाको मजुवा देउरालीमा यो ठुलो एरियामा फ्याक्ट्री बनाउने काम सुरु हुन्छ। सुनसान रहेको आबु खैरेनी बजारमा चहल पहल बढ्छ। यो कुनै सानोतिनो फ्याक्ट्री थिएन। 670 रोपनीभन्दा बढी एरियामा त्यति बेला 50 करोड खर्च गरेर बन्दै गरेको एउटा मेगा प्रोजेक्ट थियो। फ्याक्ट्री बनाउन र चलाउन जताततैबाट मान्छेहरू गोर्खा पुगे र त्यो टाइममा त्यहाँ कोठा पाउनसम्म गाह्रो हुन्थ्यो। फ्याक्ट्रीभित्र पनि रबर प्रोसेसिङको लागि ठुल्ठुलो बिल्डिङ, स्टोर हाउसहरू, एडमिनिस्ट्रेटिभ बिल्डिङ, स्टाफहरूको लागि क्वार्टर आदि बनाइएको थियो। यो फ्याक्ट्री कम्प्लिट हुन नै 7 वर्ष लागेको थियो। 2049मा यहाँको कमर्सियल प्रडक्सन सुरु भयो र पछि राजा वीरेन्द्रले यो फ्याक्ट्रीको उद्घाटन गरेका थिए। फ्याक्ट्री बनाउन सुरु गर्दा लेबरलाई दिनको 4 रुपियाँ दिइन्थ्यो र पछि फ्याक्ट्री बन्यो, चल्यो र प्रोफिटमा जान थाल्यो। त्यस पछाडि त्यहाँ काम गर्ने कर्मचारीको तलब नै 24,000सम्म पुगेको थियो।
फ्याक्ट्री पिकमा हुँदा 24 घन्टा 3 सिफ्टमा काम हुन्थ्यो। बिहान 5 बजे, दिउँसो 2 बजे र राति 12 बजे सिफ्ट चेन्ज हुँदा सयौँ वर्कर्सहरू आवतजावत हुन्थ्यो र त्यहाँनिरको माहौल नै छुट्टै थियो। फ्याक्ट्रीले इयरली 88,000 टायर बनाउने टार्गेट राखेको थियो, जसमा main focus heavy duty truck र बसका ठुला टायर्सहरूमा थियो। ट्रक, बस, जीप र कार, भ्यानको लागि टोटल 26वटा डिजाइन र प्याटर्नका टायरहरू बन्थे। इन्डिया र चाइनाको टायरसँग पनि यहाँको टायरले कम्पिट गर्थ्यो, किनभने गोरखकाली टायर उद्योगमा बनेको टायर अरू टायरहरूभन्दा एकदमै बलियो थियो। एडभान्स्ड बिड वायर र स्पेसलाइज्ड रबर मिक्स युज गरेको भएकाले नेपालको अफ रोड र पहाडी सडकहरूमा यो टायर 30,000 किलोमिटरसम्म गुटुङटुङ कुट्थ्यो। देशभरि डिस्ट्रिब्युसनको लागि 30वटा आफ्नै डिपोटहरू पनि तयार भएको थियो। अनि नेपालमा मात्रै लिमिटेड नभएर इन्डिया, बङ्गलादेश, श्रीलङ्का र थाइल्यान्डसम्म पनि यहाँ बनेको टायरहरू एक्सपोर्ट हुन्थ्यो। पिक टाइममा यो फ्याक्ट्रीले इयरली 65 करोडको बिजनेस गर्थ्यो र 1.5 करोडभन्दा बढी नेट प्रफिट बनाउँथ्यो। र मेटेरियलको सर्टेज नहोस् भनेर झापा, मोरङ, सुनसरीका फार्मर्सहरूलाई रबर खेती गर्न इन्करेज गरेको थियो र एउटा लोकल सप्लाई सिस्टम नै बनाइएको थियो। यहाँका टेक्निसियनहरूले इन्टरनेसनल ब्रान्डका टायरहरूसँग कम्पिट गर्थे। यहाँको वर्कर्सहरूले वर्षमा 3 चोटि बोनस र इन्सेन्टिभहरू पनि पाउँथे। हामी त्यहाँ पुग्दा पनि फ्याक्ट्रीका पुराना हिसाब किताबको फाइलहरू चाहिँ जताततै छरपष्ट भेटिराखेका थियौँ।
अलिअलि लेखिरहेछ पेनले। यहाँ हेर्नुहोस् न, यी क्यालकुलेटर, यो चाहिँ काम गर्दैन, तर यहाँनिर यति धेरै फाइलहरू चाहिँ अब 400-500 जना कर्मचारी हुन्थे, एभ्रिडे काम गर्थे भनेपछि रिन्सापट्टि बिल, अनि त्योभन्दा पनि इन्ट्रेस्टिङ चाहिँ यो ड्रइङहरू। अब यो इन्जिनियरिङको स्टुडेन्टहरू हुनुहुन्छ भने के पढ्दैछु मैले भनेर लागिरहेको हुनसक्छ, तर यो फ्याक्ट्रीमा काम लाग्दो रहेछ कि। यो चाइनिजहरूले यहाँनिर चाइनिजमा लेआउट, इन्टेरियर एलिमेन्ट लेआउट, यो डिजाइनहरू, कनेक्सन टर्मिनल, ओइ क्रेजी रहेछ। ए झ्याउ लगाएर छोडेको मैले, छोडिदिउँ।
त्यति मजाले चलेको एउटा नेसनल प्राइड नै भएको गोरखकाली रबर उद्योगको डाउनफल चाहिँ नराम्ररी भयो। गोरखकाली रबर उद्योगको डाउनफलको पछाडि मेनली सिस्टमकै फेलियर र पोलिटिकल रिजन्सहरू छन्। प्राइमेरी रिजन नै विक म्यानेजमेन्ट थियो, जसमा इन्डस्ट्रीलाई पोलिटिकल पार्टीहरूले आफ्नो भर्ती केन्द्र बनाइदिए। काम गरिरहेका स्किल्ड मान्छेहरूलाई नै हटाएर जसको सरकार आयो त्यसकै कार्यकर्ताहरूलाई काममा राख्न थालेपछि, जागिर खुवाउन थाले पछाडि फ्याक्ट्रीमा कसरी काम हुन्छ? ट्रेड युनियनहरू त्यतिकै सक्रिय हुँदै थिए र सानो सानो इस्युहरूमा पनि फ्याक्ट्रीभित्रै प्रोटेस्ट आन्दोलनहरू गरिरहन्थे। केमिकलहरू मिक्स गर्न युज हुने फर्नेस ओइलमा बालुवा र जुट मिसाएर मेसिन बिगार्ने र त्यही मेसिन किन्नको लागि कमिसन खाने जस्तो कामहरू यो फ्याक्ट्रीमा हुन थाल्यो। गभर्मेन्टले पनि यस्तो फ्याक्ट्रिजहरूलाई कन्सिडर गरेर आवश्यक नियम कानुन बनाउनु पर्नेमा गभर्मेन्टले नै ल्याएको पब्लिक प्रोक्युरमेन्ट एक्ट, सार्वजनिक खरिदको ऐनले र मेटेरियल्स इम्पोर्ट गर्न नै अप्ठ्यारो हुन थाल्यो। 3 महिनाको लागि फ्याक्ट्रीमा चाहिने आवश्यक र मेटेरियल्स स्टकमा हुनपर्छ अथवा इन्भेन्ट्री हुनुपर्छ, तर अब यो र मेटेरियल्स नै ल्याउन अप्ठ्यारो भए पछाडि फ्याक्ट्री चल्न गाह्रो हुन थाल्यो। फ्याक्ट्रीको डाउनफल हुनुको अर्को एउटा रिजन टेक्नोलोजी पनि हो। वर्ल्डभरि रेडियल र ट्युबलेस टायर्सहरूको मार्केट बढ्न थाल्यो र हाम्रो बायस टेक्नोलोजी अब पुरानो हुन थालिसकेको थियो। टेक अपग्रेड गर्नलाई लगभग 2 अर्ब चाहिन्थ्यो, तर तत्कालीन सरकारले यो कुरामा खासै चासो दिएन र बिस्तारै गोरखकाली टायर मार्केटको अरू टायरहरूभन्दा महँगो हुन थाल्यो। 2071 चैत 23 गते फ्याक्ट्रीमा लास्ट टाइम प्रडक्सन भएको थियो। 72 सालको भूकम्पले फ्याक्ट्रीमा खासै असर त गरेको थिएन, तर सरकारलाई एउटा राम्रो बहाना मिल्यो फ्याक्ट्री बन्द गर्नलाई। 2075 माघ 3 मा सरकारले अफिसियल्ली सबै इम्प्लोइजहरूलाई बिदा गरेर इन्डस्ट्री बन्द गर्ने डिसिजन गर्यो र यसरी कुनै बेला नेसनल प्राइड नै भएको गोरखकाली रबर उद्योग एउटा कथा मात्रै बनेर टुङ्गियो। बन्द हुनुभन्दा अघिल्लो वर्षहरूमा पनि पटक पटक फ्याक्ट्री चल्दै बन्द गर्दै भइरहेको थियो। एउटा फिस्कल इयरमा त 56 दिनको लागि मात्रै यो फ्याक्ट्री सञ्चालन भएको थियो र इन्ट्रेस्टिङली यही 56 दिन काम भएर पनि फ्याक्ट्रीले प्रफिट जेनेरेट गरेको थियो। सो यो फ्याक्ट्रीलाई राम्रोसँग म्यानेजमेन्ट गरेर चलाउन सक्ने हो भने अझै पनि गोरखकाली रबर उद्योगले राम्रै कमब्याक गर्न सक्ने देखिन्छ। बालेन सरकारले पनि यो फ्याक्ट्रीलाई चलाउनलाई इकोनोमिक प्रपोजल र आवश्यक रिसर्चहरू गरिरहेको छ। गोरखकाली टायर रिभाइभ भयो भने सबैभन्दा डाइरेक्ट इम्प्याक्ट लोकल इम्प्लोइमेन्टमा पर्न सक्छ। फ्याक्ट्री अपरेसनमा आएपछि अराउन्ड 200 देखि 500 जना लोकल युथहरूलाई डाइरेक्टली इम्प्लोइमेन्ट क्रिएट गर्न सकिन्छ। यो इम्प्लोइमेन्ट अपर्च्युनिटी र मनी फ्लोले गर्दाखेरि लोकल इकोनोमी र त्यो ओभरअल एरियाकै इकोसिस्टमलाई पनि राम्रै प्रोफिट दिन सक्छ। नेपालको मार्केट हेर्ने हो भने पनि एउटा डेभलपिङ कन्ट्री जहाँको बाटोको सिचुएसन त्यति राम्रो छैन, त्यस्तो देशमा गोरखकाली टायरको त्यो ओरिजिनल स्ट्रेन्थ फेरि मार्केटमा ल्याउन सक्ने हो भने सायद हेभी लोडका गाडीहरूमा यसको मार्केट फेरि बढ्न सक्छ र त्यो गाडीहरूको लागि चाहिँ गोरखकाली टायर पर्फेक्ट नै हुन सक्छ। तर यही केसमा एउटा च्यालेन्ज पनि देखिन्छ। अहिले वर्ल्डमा बायस टायर टेक्नोलोजी नै पुरानो भइसक्यो। यही टेक्नोलोजीबाट टायर बनाउन अलिकति एक्सपेन्सिभ हुन सक्छ। फ्याक्ट्रीमा टन्नै आवश्यक इन्फ्रास्ट्रक्चरहरू भए पनि त्यहाँको सिचुएसन भने बिजोक नै छ। यो सबै ठिक पार्नको लागि सुरुमा सरकारलाई ठुलो वर्किङ क्यापिटल चाहिने देखिन्छ। रिसेन्ट रिपोर्टहरू अनुसार यो फ्याक्ट्रीको नेटवर्थलाई नेगेटिभ 4 अर्ब 21 करोडमा इभ्यालुएसन गरिएको थियो। यो फ्याक्ट्रीलाई कम्प्लिटली रिभाइभ गर्न र फुल्ली ट्रान्सफर्म गर्न नै 4 अर्बभन्दा बढी खर्च लाग्न सक्छ। यता टायर बनाउन चाहिने natural fibre, synthetic rubber, carbon black र डिफ्रेन्ट केमिकल्सहरू नेपालमा इनफ छँदै छैन, जसको लागि सरकारले एउटा प्राइमरी अल्टरनेटिभ खोज्न पर्ने देखिन्छ। लङ टर्ममा चाहिँ त्यो ओल्ड बायस टेक्नोलोजीमा मात्रै डिपेन्डेन्ट नभएर मोडर्न रेडियल टेक्नोलोजीतिर सिफ्ट हुन पर्ने देखिन्छ। यही पुरानो टेक्नोलोजीको पुरानो मेसिनहरू चलाउनलाई नै एकदमै प्रोपर म्यानेजमेन्ट र रिपेयरिङहरू गर्न आवश्यक छ। कुनै बेला दिनको 3 सिफ्ट 24 घन्टा काम हुने गोरखकाली टायर उद्योगको आजको सिचुएसन त हामीले देखि नै हाल्यौँ। नेपालमा इयरली 8 अर्बको टायर चाहिँ इम्पोर्ट हुँदो रहेछ विभिन्न देशहरूबाट, जबकि हाम्रै गोर्खामा यहाँनिर 670 रोपनी जग्गामा अरबौँको इन्फ्रास्ट्रक्चर र मेसिनरी खिया लागेर बसिरहेको छ। फ्याक्ट्रीको अझै पनि 75% मेसिनरीलाई फेरि रिपेयर गरेर चलाउन सकिने पोसिबिलिटी छँदैछ। यदि गभर्मेन्टले सोलिड will power देखाएर यसलाई डर्टी पोलिटिक्सबाट टाढा राखेर एउटा लङ टर्म भिजन राखेर यो फ्याक्ट्रीलाई प्रायोरिटाइज गरेर काम गर्ने हो भने हामी आशावादी हुन सक्छौँ कि छिटै नै हामीले हाम्रो गाडीहरूमा नेपाली टायरलाई युज गर्न पाउँछौँ होला। यसो भयो भने देशमा रोजगारी पनि हुन्छ, केही हदसम्म यसले हाम्रो डिपेन्डेन्सीलाई पनि कम गर्छ। आशा गरौँ यो फ्याक्ट्री फेरि सञ्चालनमा आउन थालोस् र यसले आफ्नो ओरिजिनल एकदमै पक्की टायरहरू फेरि बनाउन थालोस्। अब यो भिडियोको एन्डमा चाहिँ मैले मेरो अगाडि यहाँनिर राजा वीरेन्द्रको एउटा लाइन देखिरहेको छु, जुन चाहिँ उहाँको विकाससँग रिलेटेड कन्सेप्टको बारेमा होला। लास्टमा यो लाइनलाई कोट गरेर यो भिडियोलाई एन्ड गरौँ है त। विकासलाई अर्थतन्त्रको जालोमा मात्रै सीमित नराखी समष्टिमा मानिसमा नै केन्द्रित गर्नुपर्छ।